बालेनजी दण्डवत धेरै धेरै नमस्कार। यो बाघ मात्रै नभनौँ, यसलाई सिँगैमा ल्याएर टकार दिए हुन्छ। यो बोल्दै बोल्दैन, गुहामै गएर म गाडिदिएपछि के लाउँछ, चौटै निकालिदिन्छ। लात के भूत बात से नै मान्थे भनेको थियो क्या। अब बात गरेर नमानेपछि लात त हिर्काउनु पऱ्यो, तिनलाई ल्याएर भित्र कोच्नु पऱ्यो। अब यी फेउ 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 गर्नेवाला जो छन् नि, खाएका छन् नि फेउराहरू, तिमी त पस्ताउँछौ पस्ताउँछौ, अनि हामी सायद तिम्रो नाम लिँदाखेरि हामी छि भन्न नपरोस्।
फेउराहरू पानी।
म कराउँछु, म प्रधानमन्त्री हुन्छु भनेर कसैले बनाइदिन्छ?
अँ
अब म ढाल्छु भनेर कसैले पत्याउँछ कि भाइ बालेन जस्तो मान्छे पाइयो यार, बालेन सही मान्छे निक्लेछ, त्यो केटो भए पनि यस्तो दिमागदार होला, यसलाई बचाएर राख्नुपर्छ भन्ने चाहिँ विश्लेषण गरेका छन्। सुदन गुरुङ भनेको हाम्रो चाहिँ प्रधानमन्त्रीको सहायता हो। अब उसले त च्यापच्याप हो नि, त्यो बदमासहरूलाई त कहाँ छोड्छ र उसले। निर्देशन त बालेन शाहको हो।
अँ
अब उसले चाहिँ नपरो यो राख्ने भनेर राखेका छन्।
अँ
अब त्यो हुँदाखेरि सुदन गुरुङ पनि चोखिए भनौँ कि अब के चोखिने थियो र, त्यसै झुटमुट लगाएको हो, आइगए।
अँ
अब उनले छोड्दैन, छोड्नै हुन्न।
छोड्दै छोड्दै।
यिनले त के के लगाउँछन् लगाउँछन्। अब तिम्रो पछिल्तिर त्यो के घाउ उठेछ भनेर लगाउन बेर छैन, अनि त्यहाँबाट तिमी चाहिँ टोपी नलाई हिँडेर छौ भन्न बेर छैन, केही नपाएपछि के गर्ने?
अँ अनि ठुला माछा समाउन थालेहरूले त्यहाँ चाहिँ नि आर्जूसँग जोडिएको होइन ठुलो माछा आज चाहिँ नि उहाँ आफ्नै कार्यालयबाट बालवाला चाहिँ नि राजधानी बिहाको महानिर्देशकलाई उठाएर ल्याएर त घिसारेर।
अब यो अब उसले अब एक एक गरेर ल्याइदिए हुन्थ्यो क्या। जनतालाई यदि चाहिँ नि इच्छा पुरा गरिदिने हो भने जनताको माग त त्यही छ कि चाहिँ नि यी भ्रष्टाचारीलाई निर्मूल गर्ने। अब भ्रष्टाचारीलाई निर्मूल गर्नको लागि यही सुदन र यही चाहिँ बालेन हुन्। अब यी दुईटाले जति गर्छन् गर्छन्, अरू त मैले देख्दिनँ हौ, अहिले मैले त्यहाँ खै देख्दिनँ।
अरू देख्नुहुन्न?
तपाईँले सहायता दिया हो ठिक छ। अब यो के भन्छ अर्थमन्त्री हुन् कि पैसावाला मन्त्री, तिनी पनि त्यति होइनन् के, यिनकै सामने त हुँदै होइनन्।
अँ
यो त चाहिँ तपाईँहरूलाई यति यति छेसा पारेको हो स्वर्णिम वागले भन्ने, यी बालेन शाह र सुदन गुरुङ जस्तो त हुँदै होइनन्, हुँदै होइनन् त।
अँ हुँदै हुँदैन।
अब ठिक छ गर्नु।
हर्क साम्पाङ?
हर्क साम्पाङको त के कुरा गर्ने यार, त्यो हर्क साम्पाङ भनेको मान्छेलाई कसरी मान्छे भन्ने, यो त बाँदर हो भनेर भन्ने जस्तो छ क्या।
अँ
अब अस्ति कता सुनेको छु, 1 खर्ब हो कि 1 अर्ब रुपियाँ पानीको लागि बालेनले आफ्नै तर्फबाट छुट्याइदिए। मतलब आफ्नो पैसा नभए पनि उसले मागोस् या नमागोस् जनताको लागि, त्यहाँका धरानका जनताको लागि चाहिँ नि दिए। अब उसले मैले मागेको हो भनेर नाक फुलाएर हिँड्यो, धत् हामीले त थाहा पाएका छौँ, हामी यस्तो मान्दैनौँ, यो धराने जनताले त मान्दै मान्दैन। बडो अचम्मको कुरा छ क्या यो चाहिँ, मैले मागेँ भनेर त्यो अब 20 करोड दिए, उसले मागे 20 करोड, 10 करोड दिँदा हुन्।
रोइलो छ उहाँ।
ल अब बालेनले त्यहाँको धरानको जनतालाई चाहिँ दुःख भयो भनेर दिएका हुन्। अब त्यहाँ चाहिँ मैले माग्यो भनेर म चाहिँ म भन्दै हिँडेका छौ। यो सबै जनताले बुझिसके। यी चाहिँ के भन्छन्, यी हर्क साम्पाङ अलि चाहिँ नि सुध्रिएर आए हुन्थ्यो, यी सुध्रिनेवाला छैनन्, यी यतापट्टि लाएर छन् क्या हो क्या यो प्रचण्डतिर।
अँ कतापट्टि?
यो त काउचो हो, यो रोग हो, त्यतापट्टि लाएपछि यसलाई क्यान्सर सहर हो, त्यो रोग यसलाई नि समात्या छ।
अँ अँ
कसैले भन्छन् मेनिन्जाइटिस जाइटिस हो भने जस्तो। अब प्रचण्डको त्यहाँ अलिकति सरेको छ। अब
ओलीको ओलीको
ओली त बिचरा अब मृगौलो फेर भएर आफै जाने होला हो, त्यसको त उद्घाटन मात्रै बाँकी छ।
अँ
त्यो ओली मऱ्यो भने सबैले खसी काटेर खान्छन् हेर्नु।
हो।
ओ त्यहाँसम्म पुर्यायो नि त्यो गिरिबन्दी उसैले खाने, एमसेल उसैले खाने, अरू नभएर ती के अरे शरणार्थी भनेर तपाईँ हामी जस्तालाई बेच्न रेडी। त्यो शेरबहादुरले के भनेको छ भने हाम्रो निर्यात गर्ने केही चिज नभएपछि त्यही मान्छे बेच्ने त हो भनेको छ। फेरि तपाईँहरूले सुन्नुभयो क्या हेर्न, मैले सुनेको छु है।
अँ अँ
अब त्यो शरणार्थी बनाएर बेच्न पनि त रेडी भएको भने यी चाहिँ यी नेपाली नै होइनन्, बातचित मात्रै नेपाली गर्छन्।
अब टोपी कहिले कहिले लगाउँछन् र यी बाहिरबाट देख्दाखेरि अन्तर्राष्ट्रियले यी नेपालीहरू चाहिँ क्या भन्ने हो, तर यी विदेशी दलाल हुन्। हेर्नुहोस्, यिनले त देशको चाहिँ नि चकनाचुर पारे, महाकाली सन्धि गरे। अनि यो बाबुराम भट्टराईले चाहिँ वो बुढी गण्डकी 3-3 अरब खाएको तपाईँहरूलाई नै थाहा छै छैन।
म बालेनलाई पो विदेशी दलाल भन्छन् त, लुसिफर भन्छन् त यिनीहरू।
होइन, यिनले त पहिला त हो कि बनाए क्या, बालेन र यो सुदन गुरुङलाई लुसिफर हो, अमेरिकन दलाल हो या ऊ भनेपछि हामीलाई त कतै कतै अब त्यति नजाने मान्छेलाई त ऊ लाग्यो नि त, शङ्का लाग्यो। तर होइन भन्ने त जनतालाई भयो नि। यी बकवास गरेका हुन्, यी आफू जो गिल्ला बनेका हुन् भन्ने त भयो। त यिनले चाहिँ यिनका कुरा त लाग्ने होइन, लुसिफर भनेर लाए। अहिले खोइ प्रधानमन्त्री खोइ त्यो 6वटा हेलिकप्टर दिँदा लिया छैन, लुसिफर भए त लिन्थ्यो नि त। भनेपछि यी भए त्यो अमेरिकनको त्यो खुट्टा धोएर जल खान्थे त्यति दिएपछि। अहिले इन्डिया जाँदैन त्यो बालेन, कति दिमागदार होला हो क्या। अब यिनलाई त त्यो त्यही भए पनि भएछ, गएन इन्डिया गएन इन्डिया भनेर गीत गायो हो है। उसले त्यो आफ्नो जग्गा नल्याएछौँ, त्यहाँ कस्तो वातावरण बनाइदियो अहिले कि ऊ इन्डिया नजानु, उसलाई थर्काउनु हो। कुनै कुरा यस्ता हुन्छन् क्या, तपाईँसित नबोल्नु पनि थर्काउनुहुन्छ। भनेपछि बालेनको काम देखेर यिनीहरू अब बेहोस हुने होला छन्। हेर्नुहोस्, अब यी जलेर मर्ने हो नि, यी चाहिँ नि जनता फेरि बालेनकै भइसके सबै।
आरिसले जलेर मर्छन्। होइन, हर्क साम्पाङ त चाहिँ मुर्दाबाद र जिन्दाबाद भन्दै त्यो नि देउसी खेल्दै थियो संसदमा, देख्नु भएन अस्ति तपाईँले? पुरा उफ्रिन्छ यसो गर्छन् त हर्क साम्पाङ त।
होइन देखेँ त्यो चाहिँ अब उफ्रिन पाउने भयो त्यो, तर गलत ठाउँमा उफ्रिएको छ त्यो, अलि देउसारी खेल्ने ठाउँ उफ्रनु पर्ने हो।
देउसी खेले संसदमा क्या।
अब यो चाहिँ नि पहिलाको सम्झो क्या, त्यो देखाएको थियो त एमाले काङ्ग्रेस माओवादीका उफ्रिन्थे हो, सिएम त्यही गर्न खोजेको उसले। अब बालेन कहाँ त्यो चल्दैन,
अनि ऊ आइन्द्र आफै पङ्गु हर्क साम्पाङ
आफै पङ्गु हुन्छ, आफै हर्कसम्म आफै पङ्गु हुन्छ।
आफै सकिन्छ
अब जति उफ्रियो त्यति पछाडि नि त हो क्या नि। अब जनताले हलुका बनाइसके। अब त्यहाँ अहिले तपाईँको वडा अध्यक्ष जित्न गाह्रो छ।
हो र?
त्यसले त्यो अब हेर्नु होला 5 वर्षसम्म त खाइहाल्ला है जनता न, मन नपराई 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 खाने हो उसले। अब जनताको विरोधी भएर बाँच्नु छैन क्या। अब अहिले हेरौँ न, यी जनताको विरोधी भएर कोही कुटाइ खाए, अब यो प्रचण्डलाई कुटाइ कम भयो, लुको कहाँ हो क्या।
होइन, अहिले त बेहोस छन् भन्छ त, बिरामी छन् र स्वास्थ्य लाभ कामना नगर्ने तपाईँ?
त्यो मर्दिए त के, त्यो मर्दिएदेखि एक दिन चाहिँ हामीले कुखुरा काटेर खान्थ्यौँ, त्यसले त पुरा घर विहीन बनाइदियो। मान्छे लखेटो यार, मलाई पनि लखेटो, कतिको राणी बनाइदियो केटीहरूलाई भर्खरै बिहा गरेकोलाई।
तपाईँलाई पनि लखेटेको होइन त?
अनि बालबच्चालाई चाहेन पऱ्यो टुरा बनाइदियो। यसलाई त भेट्टा अब जनताले बाटा हेर्नुपर्छ है त्यसलाई। त्यत्रो 17,000 मारेको त्यत्तिकै भुलेर बस्ने बहादुर छोराले त हान्न पर्यो नि यार, यसलाई त ठोक्न पर्ने मान्छे हो यो बाबुरामलाई र यो प्रचण्डे।
होइन, उसको
सानसाना केटालाई चाहिँ बन्दुक बोकाएर तिमीहरूलाई कमान्डर भनेर लगाएर मरायो।
होइन, उसको छोरीले त गङ्गाले त सक्छौ भने छानबिन गर न हामीलाई भन्दैछन् रे नि त, उनले सरकारलाई चुनौती दियो अरे बालेनलाई।
होइन त्यो त अब छानबिन हुने नि भयो के रे, अब हुने नि भएपछि के गर्ने त्यो, अब नहुने भए पो छानबिन नगर भन्थ्यो। छानबिन हुने नि भइसकिएपछि के हेर्ने, उत्तान पर्ने त हो। त्यसो भएर ऊ भने कि होली, तर यी चाहिँ आफै सकिन खोजेका छन्। अब यी सकिन्छन्, अब जनताले यिनलाई पाखा लगाइसके। अब हेर्नु न, एक्लै भेट्टा पिट्निया पुगेका छन्, हेर्नु भित्रभित्र मुरमुराएर जनता छोराछोरी त धेरै मारे नि यिनले।
होइन, विदेश भाग्न पनि लागेका छन् भन्दै थिए।
यिनलाई भाग्नै दिने हुन्न। बालेन शाहज्यू नमस्कार, यिनलाई फटक्कै बाहिर जान दिनुहुन्न, नेपालमै राख्नुपर्छ। अनि तपाईँले अहिले त्यतिमाथि नगर्नु भने जनतालाई चाहिँ नि जिम्मेवारी दिनुहोस्, लो भाइ के गर्ने हो गर भनेर जनताले गर्छन् यिनको इलाज। ती छोराछोरी मारेका ती रिसाएर बसेका छन् नि, मलाई थाहा छ क्या, मेरा साथीहरू छन् क्या त्यहाँ छोराछोरी मारिदिएका टुरा भएर, कोही दुईवटा त बुढाबुढी हेर्नुहोस् बौलाएर हिँडेका छन्। ऊ त के अरे तल चितवन गएर त्यो धर्मशालामा बस्ने, अनि तीर्थ तीर्थ हिँड्ने, अनि कहिले बाउ लायो भनेर समातेर लिएर आउने, दुइटै छोरा मारिदियो नि त उसका, नेपाल आर्मीमा रहेछ नि, दुइटै छोरा मारिदियो, घरको भैँसी काटेर खाइदिने। त्यसले त्यत्रो गल्ती के गरेका थिए र भनेपछि यिनलाई चाहिँ मार्छन्। हेर्नुहोस्, यी एक्लै हिँड्न सक्दैन। इन्डियाले एउटा उसमा देखाएको थियो क्या, के अरे त्यो यो टिभीमा के जानु पऱ्यो, हेर्नुहोस् त नेपालको चाहिँ नि प्रधानमन्त्री खुले आम हिँडेको छ, कोही सुरक्षा छैन, जनता छ उसको प्रोटेक्सन, हाम्रो आगे र पछि लस्कर लगाएर टटर पपहर हिँड्छन् भनेर त्यो हामीले पत्रकारले भनेको छ क्या, इन्डियाले भनेको छ।
हो होइन, हिजो त त्यहाँ हिजो चिया खाने ठाउँमा चाहिँ यसो चाहिँ नि गएर पुगेछ नि त, मान्छे चिनेर सबै छक्क परेछ बालेन त त्यहाँ त्यो चिया खाने ठाउँमा हेर्नुहोस् त।
छक्क भयो हो नि, होइन यस्तो के यो बालेनलाई त हामीले नि सुरक्षा गर्छौँ त। यो दाहिने बायाँ यी चोरहरूले के गरेका छन्, त्यो बालेनलाई चाहिँ औँलो उठायो भने त काटिदिने हो, औँलै काटिदिने हो।
हो र काटिदिने हो त्यो जोस छ, जाँगर छ।
हामी सक्छौँ के अरे, किन सक्छौँ भने उसलाई यही गरेका छ नि त, हामीले गर्ने हो, उता लागेको हुन्छ, हामी यिनको हिसाब किताब क्लियर
मजाले ज्यान दिनु तयार बालेनको लागि।
तयार। अब यिनलाई चाहिने एउटै कुरा छ, राजा ल्याएर त्यहाँ राखे के अनि नाच, म त त्यही भन्छु हेर्नुहोस्। अनि सुदनलाई त ल्याइहालेँ, मैले भनेकै सुदनलाई ल्याऊ भनेको हो, त्यो चाहिँ ल्याएँ।
हो तपाईँ कुरो सुन्नु त, तपाईँ कुरो सुन्नु त, अब राजा पनि ल्याउँछन् क्या यिनले?
अब राजा ल्याएर राख क्या प्रभु, तिमी नाच क्या, राजाले त्यस्तो भन्ने होला छैन।
कति वर्ष नाच्ने अनि बालेन?
25 वर्ष ठेक्का दिएको छु मैले त, पहिल्यैदेखि हो ठेक्का दिएको। अब यो 25 वर्ष यिनी मजाले ल्याएर अनि त्यहाँपछि खोट लगाउला नि, तर राजा ल्याएर राख्यो भने यिनलाई खोट लगाउन नि गाह्रो छ क्या, गाह्रो छ।
गाह्रो छ
बालेनलाई खोट लगाउँछ भने घुमाइदिन्छ उसले, राजाले घुमाइ।
हो। अनि उसले हर्क साम्पाङले खोटै खोट लाग्छ नि त नि,
यस्ता यी पकम भन्छु त यिनका त कुरै छोडिदिनुहोस्, यी त यी पकम भन्छु हुन्।
हर्क साम्पाङ कुरै नगर्ने।
अब खोट देखाउनको लागि त प्रमाण चाहियो नि त।
होइन उहाँ चाहिँ धरानको हो, बेगा छन् नि अहिले मेयर भएका, हर्क साम्पाङले छोडेपछि कार्यवाहक मेयर, उनले चाहिँ नि धन्यवाद दिएन बालेनलाई मात्र दियो भनेर जलेर डाहाले यिनी त पिल्सिया छन् रे पुरै।
होइन, यिनी जस्ता आफै पिल्सिँदै जाँदै हुन्, दाहिने बायाँ लाग्ने हुन्, यिनका त कुरै नगरे हुन्छ। हेर्नु दोबारा आउँदैन यी।
हो र यिनको भविष्य छैन।
यिनको भविष्य एकदम राजनीतिमा छैन हेर्नुहोस्। त्यसो हुँदा यी चाहिँ मलाई रिस उठेको कारण पनि एउटा छ, त्यति मात्रै त किन रिस उठ्थ्यो, तर यिनको चाहिँ नि जो पहिलाको जो पानी खुवाएको थियो नि, नुहाइधुवाइ गर्ने पानी त्यत्रो म्यानेज गरेर ल्याएको, एहे यो त गजबको मान्छे रहेछ यार, ए हेला है हेराइ भन्नु पर्ने थियो।
किन तपाईँलाई रिस उठ्यो? पहिला त राम्रै भन्नुभयो।
अहिले त सब ऊ जो छ भुस बनाइदियो आफै क्या। त्यो चाहिँ नि जो बालेन त्यति राम्रो काम गरे मान्छेलाई गाली गर्न त कसलाई मन परेको छ त नि। अनि अहिले त के भन्दैछ, त्यत्रो हतियार पनि देखाइदियो उसले, त्यो सुकुम्बासी भनेर लगाएकालाई तिन कहाँ हतियार रहेछन् हेर्नुहोस्, देखाएको थियो। त्यत्र हतियारको सहयोग गरेर चाहिँ बाले के अरे यो उसले हर्क साम्पाङले चिम्प के अरे त्यो एउटा चाहिँ रहेछ, यसलाई छुँदै नछौ भनेर लाएको थियो। अनि यो हुकुमबासीलाई, अनि बालेनले किन छोड्थे? अनि त्यहाँबाट पुरा फलास भएर यही तपाईँको धोबी खोला हो क्या, म नि गएँ हेर्न, जाँदाखेरि तपाईँको चाहिँ त्यत्र हतियार राखेको रहेछ। यसलाई खरखरजना ऐन ज्यानमारा ऐन लगाएर थुन्थ्यो के हो, त्यो कानुन लगाएर थुन्नुपर्छ। त्यो खोज्दै खोज्दै आउनु सायद ऊ पनि पर्ला, यो के अरे हर्क साम्पाङ पनि पर्न बेर छैन।
हो र
अब प्रचण्डै त गयो गयो, यसलाई चाहिने बालेन शाहले ल्याएर बिल्कुल ठोक्नुपर्छ,
ठोक्ने हो मजाले।
बिल्कुल ठोक्नुपर्छ। जनता हाँस्छन् हेर्नुहोस्। अब यसले जनतालाई धेरै रुवाएको, धेरै रुवाएको,
पहिलोचोटि हाँस्ने तपाईँ हो, त्यसमा पहिलो हाँस्ने तपाईँ नै हुन्छ प्रचण्डलाई ठोकेपछि।
होइन त्यसलाई भेट्टाए त ऊ हुनुहुन्थ्यो क्या, त्यसको हिसाब किताब गर्नुहुन्थ्यो। एक्लै हिँडेदेखि क्या, फेरि छाउरा माउरा लिएर हिँड्ला नि त। मलाई त गर्नु गरेको हो नि, मलाई त त्यो टाउकाले कामै गर्दैन त्यस्तो त्यसको सम्झँदा। बिहान पनि त्यसलाई सम्झन्छु यार, रामको नाम लिँदा जो घरको याद आउँछ नि त, यसको छाउरा माउरा लगाएर त्यही गएको होइन। अझ के भन्दैछ यी अवशेष सामन्तका अवशेषहरू उफ्रँदैछन् भन्छ होइन। अझ कति भन्न सकेको, अब यी चाहिँ नि बाँकीहरू चुप लाएर बस्नुपर्ने त्यसको सामने यस्तो नि हुन्छ।
अँ
त्यसको नेपाल हो यो, त्यसले त बेचेर खाएर छ। राजा मार्ने भने इन्डिया रका एजेन्टले भनेको छ।
ए अँ, अनि दरबारको फाइल खोल्छु भन्छ त सुदन गुरुङ, के हो साँच्चै?
अब धन्यवाद छ यिनले खोलेपछि। पहिला यिनले त खोल्नै पनि पर्दैन, त्यो इन्डियाको रले जो प्रष्ट देखाएको छ कि चाहिन पऱ्यो मैले राजालाई पहिला खतम गर्ने हो भनेको छ।
अँ
त्यसो हुँदाखेरि अनि त्यहाँपछि के के हो भन्छ अङ्ग्रेजीमा के, अरे राजालाई खतम गरेर नेपाल चाहिँ नि अर्कै कन्ट्री बनाउने त्यस्तो भन्छ यो प्रचण्डले।
अँ
उहाँ चाहिँ नि देखाएको छु इन्डियाको चाहिँ नि पत्रिकामा और यी सबै टिभीमा।
अँ अँ अँ
भनेपछि यो प्रचण्डलाई त कसले छोड्ला हो?
छोड्दैन भन्छ।
जिउँदा नेपालीले ती त्यो बिचरा एउटै उसमा छ है हस्पिटलमा, त्यसको छोरो एउटा मारिदिइहाल्यो, बुढो मारिदिइहाल्यो।
अँ अँ अँ
अनि त्यहाँपछि अर्की चाहिँ दुलै चाहिँ ए कति वर्ष भयो त्यहाँ बसैछ होइन, त्यसले न्याय पाइ छैन।
अँ अँ
त्यसको छोरा कहाँ छ हो, यसलाई केही गर्न सक्दैन, तँलाई रिस उठ्दैन भाइ? त्यो उनको छोरा जेठोलाई क्या मर्न एक दिन छ, अनि त्यो बाउलाई मार्यो, भाइलाई मार्यो, आमालाई त्यस्तो गरेको छ, कहाँ लुकेर बसेको छ तँ के?
अँ
भनेपछि हेर्नुहोस् यो प्रचण्डलाई ढेलैले चाहिँ आँखा अगाडेका छन्।
अँ
यो बहुत राम्रो मान्छे, यसलाई भेट्टाएदेखि फुलपातीले चाहिने स्वागत गर्ने थियो भन्ने होलान्। त्यो फुलपाती पनि अर्कै खाले फुलपाती क्या,
अँ गजबसँगले होइन।
गजबसँगको। अब मन्दिरमा चढाउने फुलपाती नसम्झी फेरि।
अँ अनि दरबार हत्याकाण्डको हो फाइल खोलेपछि त ठुला माछा समातिन्छ भन्छ नि त, को कोसँग भागा भाग छ अरे अहिले त।
अहिले त तपाईँको अब बालेन शाहले बुद्धि लगाएर गरेका छन् क्या, एउटा दिनको एउटा ल्याउनु पर्छ है बालेन शाह, दिनको एउटा ल्याउने, कुच्चा हाल्ने, अर्को ल्याउने, कुच्चा हाल्ने, त्यो गर्नुपर्छ।
अँ अँ
एकचोटि नल्याऊ यी बदमासीहरूलाई।
अँ
अब प्रमाण भन्ने हो भने त खोजेर साध्यै छैन, खोज्नै पर्दैन, कति छ कति छ।
कति छ कति छ? अँ
एउटा मात्रै ल्याऊ हाला 5 वर्ष, अर्को ल्याऊ 10 वर्ष हुन्छ, अर्को यी कुहिएर जान्छन्। अब नेपालमा चाहिँ फाँसीको सजाय छैन, त्यही धर्मनिरपेक्ष भयो बेला ठोक्यौ भने केही पाप लाग्दैन हेर्नु, नत्र चाहिँ यो बेला यिनलाई फाँसी लगाए पनि हुने हुन्।
अँ अँ
त्यहाँसम्म गरे नि हत्या, देशको हत्या गरे, नेपाली जनताको हत्या गरे भनेपछि यिनले चाहिँ नि त्यसै लखटेका होइनन् नि।
अँ
यी हेलिकप्टर नभएदेखि सेनाले नबचाइदिए भए हेर्नुहोस् त्यो बिचरा प्रधानमन्त्रीको धुलाई खान्थ्यो ओली।
अँ अनि ठुला ठुला सबै ठोक्ने भन्छ नि त, फाइल खोल्छ 25वटा भन्दैछन् सुदन गुरुङले, कसैलाई छोड्दिनँ, ज्यान जलामा छोड्दिनँ भनेको छन् उनले।
छोड्दैन छोड्दैन, ऊ जो गुरुङको छोरा तगडा छ क्या, हो राई लिम्बू जस्तै ऊ हो र।
बालेन कडा कि अँ बालेन कडा कि सुदन कडा
होइन, यी दुइटै उस्तै उस्तै छन् त, तर बुद्धि धेरै बालेनको छ।
हो?
मतलब मेरो जोखाइमा है, हुनसक्छ उनको पनि हुनसक्छ।
अँ अँ
त बुद्धि जोख्ने हो भने बालेन हेर्नु न, त्यो बोल्दै बोल्दैन, बोलेपछि त बिग्रिन्छ नि त, कस्तो जानेको थोरै बोल्ने क्या। अब अस्ति त्यहाँ यति त गीत गाउन पाइहाले, नेपालले नि मिच्या छ भनिदिएको, ऊ वार्तामा ल्याउनलाई उसले त्यो प्रसाद फालेको, चारो फालेको, ए तेरो जग्गा नि मिच्या छु आइज न यार, तेरो हाम्रो मिलाम भन्नको लागि हो बल्छी हानेको।
बल्छी हानेको, बल्छी हानेको।
यिनलाई त्यो त्यसलाई बङ्ग्याएर ल बालेनले सोच्नु पर्छ, तेरा बाला सम्झाउने सम्झाउनु पर्छ, उहाँ जान पर्यो त्यो सुस्ता गएर उफ्रिन, यो धरानको चाहिँ हर्क साम्पाङ सुस्ता कालापानीमा गएर उफ्रिन, यहाँ चाहिँ कसैले केही गर्दैन भनेर उफ्रिने।
अँ अँ अँ
अब प्रचण्ड हेर्नुहोस् त सुरङ खन्ने होला, सुरङ खनेर उफ्रिन्छु भन्थ्यो, नेपालीलाई सुरङमा हाल्ने रहेछ, मार्ने रहेछ यसले।
अँ
अहिले त सबले बुझिसके,
अनि बालेन र हर्क साम्पाङ चाहिँ को कडा?
बालेनसित त्यसलाई कहाँ जोख्ने हो भनेको। उसले बुद्धि पुर्याएर गर्छन् ती बालेनले, अब बुद्धि नपुर्याई उफ्रेर केही कामै छैन उसको।
कहाँको को निके कहाँको गङ्गु तेली भनेछ हो?
अब होइन, यो त हेर्नुहोस् कति गजबको कुरा छ, जसले नि बुझ्ने खाले क्या। अब बालेन एउटा चाहिँ नि एउटा शब्दको कति महत्त्व रहेछ हेर्नु त। एउटा शब्द चाहिँ नि ल इन्डिया हाम्रो नि, हामीले नि इन्डिया मिच्यो भने त्यति आयो नि जो, त्यो एउटा महत्त्वपूर्ण चिज छ त्यहाँ कुरो, त्यो दिनदिनै कराउने भए आउनु थिएन।
अँ
त्यसो हुँदाखेरि बालेन कहाँ अब हर्क साम्पाङ कोही कुरा हुन्छ? अब यो चाहिँ राम भगवान कहाँ, यो बाँदर कहाँ, उसको चेला भए पनि बाँदर कहाँ, होइन भन्नु त। त्यो चाहिँ हामीले त्यसलाई मान्दैनौँ। त्यो कुरो अहिले आफै बिगाऱ्यो क्या।
तपाईँ नमान्ने
म त नमान्ने, हर्क साम्पाङ त्यहाँ केही पनि होइन, त्यो हामी जतिको नि होइन हो।
हो र?
त्यो बिगाऱ्यो त्यसले आफ्नो जो जो बाटो बिगाऱ्यो क्या।
कसरी बिगारो बाटो भन्नु त तपाईँले फेरि?
अब बाटो अब त्यो बालनको खोइरो खन्ने काम गर्न लागेकालाई ल तैँले राजीनामा दे, राजीनामा दे, राजीनामा त्यसले मागेर हुन्छ यार? राजीनामा त त्यसलाई जसले भोट हालेको छ तिनी जान्छन् माग्नलाई, हामी पनि जान्छौँ कि बालेनले गल्ती गर्यो ल बालेन शाहले राजीनामा देऊ भनेर। अब यो बालेन शाहले गल्ती गरेको छैन, राम्रो राम्रो काम गरेको छ, हामी त्यहीँ बसिराख भन्ने हो। त्यो चाहिँ नि त्यस्तो नि हुन्छ। रिस उठ्यो आफू प्रधानमन्त्री हुन पाइन भनेर, आफू प्रधानमन्त्री हुन पाइन भनेर उहाँ जाने राजीनामा दियो अरे, अनि त्यसलाई प्रधानमन्त्री ल्याएर कसले बनाउने? तर बालेन शाहलाई त मान्नुपर्छ हौ, मान्नुपर्छ।
मान्नुपर्छ।
त्यो चाहिँ यो प्रधानमन्त्री चाहिँ नि हिजो चाहिँ नि मेरो आज प्रधानमन्त्री हुने अब त्यो कहाँ हो छ भन्नुहुन्थ्यो तपाईँले। अब त्यस्तो नयाँ रेकर्ड के कोरियामा, अब यहाँ नेपालमा चाहिँ नि यस्तो होला भन्ने कसले जानेको थियो?
कोरियामा, कोरियामा।
नेपाली जनता ती भोट हाल्ने होला बुद्धिमानी हुन्। ए घन्टी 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 भने त्यो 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 यहाँको मान्छेलाई हालेमा हामीले त्यसलाई चिनेकै छैन। अब बालेन शाह हो कि त्यसोको चाहिँ नि छाउरा त हो, यो हालिदिउँ उसैलाई सपोर्ट हुन्छ भनेर हालेको। अब यो चाहिँ नपऱ्यो कहाँ, अब उसलाई चिन्दैन चिन्दैन बालेन शाह भन्छौँ हामी। बालेन शाहले यसको छाउराले गल्ती गर्यो भने बालेन शाहले गल्ती गर्यो त्यो चाहिँ हुन्छ, किनभने चिनेकै छैन त्यसलाई। एउटा स्वर्णिमलाई, एउटा रवि लामिछानेलाई, तिनीहरूलाई तिन चिन्ने, यी त भर्खरै बत्ती बलेर यहाँ आएका हुन् त। भनेपछि अब हेर बिग्रो भने पनि बालेन शाह, सप्रे भने पनि बालेन शाह।
उहाँ अनि एकजना को कोइरालाले त अनि 50 लाख त राज्य कोषमा फिर्ता गर्नुपर्ने गरेको छैन भन्ने कुरा आयो त नि।
ए सुजाता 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 कोइरालाले हेर्नुहोस् कस्तो अचम्म छ, नेपाली काङ्ग्रेसको हुन्थे नि, तिनले चाहिँ नि के गरिन् भने बिमारी भएँ भनेर 50 लाख रुपियाँ लिएको रहेछन्, मैले टिभीमा देखेको है। अब त्यो 50 लाख रुपियाँ यिनले लिएर फिर्ता गरेनन् अरे, अरूले को कोले फिर्ता गरे। अनि त्यस्तरी जनताको पैसा ल्याएर लुट्ने हो। अनि त्यहाँपछि फेरि सुस्तामा के भनाइ छ उसले थाहा छ नि, यो सुस्ता भारतकै हो, भारतलै दिनुपर्छ, सुस्ता कालापानी लिपुले क्या, यो भारतको भारतलाई दिनुपर्छ भन्ने। अनि त्यस्ता चाहिँ नि दलाल यहाँ रहेछन्। अनि अर्कोचोटि सच्याएको के, यो सुस्ता कालापानी जो छ भारतलाई लिजमा दिने अरे। अब भारतको जग्गा हो भने भारतमा लिजमा दिनु मिल्छ? लिन लिजमा हुन्छ। यस्ता दोगला जो नि नेपालमा बस्ने, नेपालको खाने, नेपालको गाडी चढ्ने, नेपालको पैसा लिने, अनि त्यहाँबाट गीत चाहिँ भारतको गाइदिने, अनि हाम्रो जग्गा उतै त्यसैको हो भनिदिने। अनि यी चाहिँ नि ये जो जो सुजाता हेर, तिमी लेडिज हो, हामीले बहुत प्याच्च भन्न मन लाग्दैन, मलाई त भयङ्कर रिस उठ्छ, जनताले पुरैले थाहा पाएछन् तिमी चाहिँ गिरिजाको सन्तान त हो, तर गए गुज्रेको। फेरि त्यही मध्येमा ऊ छन् हेर्नुहोस्, इन्डियाको हिरो के अरे एउटा छन् नि, हिरो नि आएर बसेछन्, ती त फेरि मनिषा कोइराला, त्यो फेरि उसलाई फाल्न हुन्न।
मनिषा कोइराला।
त्यो कोइराला खानमा कहाँ चाँडो निक्लिएछ के, त्यति राम्रो चाहिँ नि त्यो लेडिज के अरे त्यो हिरोनी, उसले यही विषयमा सानो देश भयो भने कुरो त उठायो नि, हामीले त्यसलाई स्याबास भन्छौँ भनेर भनेको इन्डियामा खैला भैला भयो, हाम्रा बस्ने नेपालको गीत गाउने भनेर भने ऊ चाहिँ कहाँ, अब यो सुजाता कहाँ, यत्रो साल राजनीति गरेर परराष्ट्र मन्त्री नि यो फेरि भकी
अनि ओलीले त 3 करोड 50 लाख पैसा राति नै बालेनसँग थरर डराएर ल्याएर हाल्यो अरे सरकारी कोषमा।
होइन। त्यो त सुनियो, त्यो किनभने अब त कति कति हाल्छन् क्या यिनले, विदेशमा लर राखेका छन् नि। अब बालेनको दिमाग उहीँ पुग्छ, बस्ने यहाँ दिमाग कहाँ कहाँ छ यो त हामीले सोचेरै नसक्ने कुरा छ। उसले बालेनले त्यो हङ्कुसो बनाउँदैछन्, त्यो हङ्कुसो बनाएर यी पैसा फिर्ता गरे भने नेपाल स्विजरल्यान्ड त्यसै हुन्छ, हो कि होइन? मलाई त त्यस्तो लाग्छ है बालेनको काम देखेर।
होइन, ओली डराइसक्यो त्यो फुच्चे केटो भन्दै थियो अस्ति त रातारात पैसा त ल्याएर हाले, डरले हो यो।
डरले हो नि, अब हार भित्र लडेर हारिहाल्छ। अब यो मर्ने बेला भित्र लगेर गनाएर मर्नु त उसलाई छैन। तर ओलीको चाहिँ धेरै धन्दा छन्, गलत धन्दा छन्। हेर्नुहोस्,
चोरको खुट्टा काट भन्दा उचालो र त्यो चोरकै।
उचालो भने जस्तो उसैको छ। ओली पनि बिचरा अब जनता नजरमा नै सकिए। अब प्रचण्ड र बाबुराम भन्नेलाई कहाँ मार्ने हो जनताले थाहा छैन। यी भेट्टाइ मार्छन् त्यो जस्तो हैरान पारेछ। अहिले त छैन नि यिनीसित हतियार फतियार, पहिला हतियारै देखेर डराएका हुन्। ढ्याङ ढ्याङ हान्थ्यो के अरे यार है। अहिले त हामीसित नि हतियार छैन, त्यो उसित नि छैन। फेस टु फेस लड्ने हो जनता। त्यो चाहिँ अब कुन हो र? त्यो विदेशी दलाल त हो त्यो। प्रचण्ड भन्ने विदेशी दलाल हो, ज्यान मारा हो त्यो। राजा मार्ने त्यही हो, जनता मार्ने त्यही हो। तपाईँले विचार गर्नु, मलाई भन भनेर नभन्नु, अँ अँ पनि नभन्नु, साँच्चै बोल्नु। त्यो चाहिँ अपराधी नै हो, अपराधीको धेरै ठुलो अपराधी हो। एउटा दुईवटा मारे भए पो हुन्थ्यो यार। त्यो 17,000 भनेको कति हो?
त्यसको पालामा मेरो पनि
17,000 भनेको त आइमै छोडेन।
एउटा घर जलाइदियो अरे।
फेरि यसले त घर तपाईँहरूलाई थाहा छैन, घर चन्जाले भन्ने नदिए बेलुकी आउने घेरा हाल्ने,
होइन,
साधारण पानीले चल्ने घट्टा बनाएर म बसेको, त्यसैको एकातिर 10,000 रुपियाँ मलाई भेटनरीले दिएर,
यस्तो आपत।
हो,
सरकारले दिएर कुखुरा पालनको लागि 10,000 रुपियाँ त्यो छप्पर लगाउनलाई।
अनि के गर्ने हेर्नुहोस्, यो कति पापी जनतालाई कहाँ कहाँ अरे तपाईँको चाहिँ एक ठाउँ यो सोणिङवालेले जित्या ठाउँ
अहिले कुरो गर्छु। तनाउ।
तनुमा चाहिँ नि पानीका पाइप जनताले चाहिँ नि ल्याएका काला पाइप त्यही काटेर फालिदियो, पानी बन्द गरिदियो। जनताले खाने पानी के त्यही माओवादी बेला। यो त म त इन्डियामा नै लडेको मान्छे परेँ, दुश्मनले नि त्यस्तो गर्दैन के। हामीलाई भन्थ्यो जहर हाले हुन्छ त्यो पानीमा भन्थ्यो, हामीले त्यो पानी खाऊँ केही पनि भएन है, आत्तिएपछि के लाग्छ है, तर जहर हालेन क्या, पाकिस्तानलाई भनौँ न हालेन। भनेपछि तपाईँको यसले त पाइपै काटेर जनतालाई खानै नदिने यार, आफै ल्याएको पानी पनि त्यो कति अपराधी हो यो। यसलाई सजाय दिएर सजायले पुग्दैन के, यसलाई सजायले, यसलाई त चाहिँ जनतालाई दिनुपर्छ, यसका खुट्टा छिल्न पर्छ, नुन खुर्सानी लगाउन पर्छ, अनि ढुटाको खाना दिने हो यसलाई, मार्ने होइन।
होइन, हिजो एउटा मन्त्रीले फेरि चाहिँ ठेकदारको खुट्टा भाँच भन्नु र तपाईँ नउकास्नु न यसरी, मन्त्रीले त्यसो भन्न मिल्छ त?
ठेकदारको खुट्टा अब यी कामै नगर्ने ठेकदार क्यार्ने हो त नि। यो बालेनले भनेकै छ नि त, काम नगर्ने मान्छेलाई हामी छोड्ने होला छैन भनेका छन् त।
रुखमा बाँधेर भयो नि।
रुखमा बाँधेर 1.5 वर्ष लिने काम, अब यिनले 1.5 वर्ष नै एकै वर्षमा काम गर्छन्, किनभने यो कानुन नबनाएर भ्रष्टाचार गर्न पाएर पो गरेका छ त। अब यी कानुन कडा ल्याइदियो भने बालेनले ज्याप समात्छु भन्ने बित्तिकै यिनीहरूले मुतिहाल्छन्, गरिहाल्छन् यिनले।
सुरुवाल मुच्छन्, बालेनसँग सुरुवाल मुच्छन् यिनले अरू
सुरुवाल मुतेर यिनले। अब ओलीले पैसा फिर्ता गरो भनेपछि त्यो अहमले यिनी कहाँ रहन्छ, यी त के हुन् र? बालेनको सामने केही पनि होइन नि।
होइसेन हुन्।
भुसुना यिनले एउटा कानुन बुद्धि पुऱ्याएर लगाइदिन्छ बालेनले कानुन, अनि यो फन्दा परे भाइ के लाउँछ भन्नुहोस् त है। त्यसो हुँदाखेरि बालेन शाहका सामने यिनी त केही पनि रहन्छन्। त्यो हिजोको केटा यार मुकाबला गर्न सक्छ, बुद्धिले हो के रे? अब बुद्धि कता कता, ऊ त इन्जिनियर पढेको, अनि त्यहाँबाट दिमाग भएको, बोल्दै बोल्दैन, के नबोल्ने मान्छेले के हेर्ने हो के हेर्ने हो, भोलि के हेर्छ के हेर्छ त्यो थाहै हुन्न के, लहर लत्ता हालिदिने हो कि। त्यसो हुँदा अहिले सशस्त्र पुलिस आर्मी उसको हातमा छन्। मौका नचुकाउ बालेन, मौका चुकाउ भने तिमी त पस्ताउँछौ पस्ताउँछौ, अनि हामी सायद तिम्रो नाम लिँदाखेरि हामी छि भन्न नपरोस्। राजा तुरुन्त ल्याऊ, मेरो भनाइमा तुरुन्त ल्याऊ। तिमीले ल्याऊ भनेदेखि तिमीले जनताको हाइ हाइ, ल्याएन भने यस्तै हो, घरि ढ्याङ्ग घरि ढ्याङ्ग तिमीलाई हैरान पारेर खत्तमै पार्न बेर छैन। यी त देशी विदेशी लगाएका छन् तिम्रो, तपाईँले बुझ्नु होला यो।
अनि त्यहाँ चाइनामा बालेनको मन्त्री गएर लिपुले काला पानी हाम्रो हो खबरदार भनेको छ नि त त्यहाँ चाहिँ आज अघि नै बिहानै
होइन, यो के मन्त्री अरे, परराष्ट्र मन्त्री त इन्डिया गएर पनि त नाम कमाइदियो उसले।
परराष्ट्र मन्त्री।
हामीले हेरिराखेका छौँ नि उसले के भन्दैछ भनेर। उसले चाहिँ नि जुन जुन कुरा राख्यो रवि लामिछानेले बरु राखेन, तपाईँलाई भन्नै पर्छ क्या जो देखेको। यो परराष्ट्र मन्त्री त घिउ रहेछ, यी तिनजना एउटै टोक्री हाले हुन्छ। यो के भनिदियो उसले नि परराष्ट्र मन्त्रीले, यो टेरिटोरी हाम्रो हो, हामी प्रमाण दिन्छौँ, के के भनेर थर्काइदियो क्या। भनेपछि लो बात गर्ने भनेपछि बेलायतमा समेत पुग्यो अरे त्यो पत्र। अनि यो एउटा चाहिँ फणेन्द्र नेपालले लागिराखेको थियो बिचरा है, त्यो फणेन्द्र नेपालले हाम्रो लिपुले भन्दाखेरि ओलीको पाला प्रचण्ड पाला थुनिदिने, हाम्रो देश हाम्रो हो भन्दाखेरि थुनिदिने, कस्ता विदेशी दलाल रहेछन् यो, बुझ्ने कि नबुझ्ने मान्छे हो छाउराहरूले। हाम्रो जग्गा हो भन्ने मान्छेलाई लर थुनिदिने त्यो फणेन्द्र नेपाललाई। अहिले यो परराष्ट्र मन्त्री बल्ल आयो नि, यी बल्ल नेपालीको छोरा आए। त्यो नेपालीको छोरा आएपछि बल्ल के भनिदियो उसले, यो हाम्रो हो, यो तपाईँलाई प्रमाण चाहिन्छ भने हामी दिन्छौँ भने प्रमाण तिनीसित छँदै छैन, त्यो डुप्लिकेट प्रमाण विश्वले पनि मान्दैन। अनि त्यहाँबाट त तिनले हेर्नु होला छोड्न पर्छ, तर त्यो बिउ राखिराख्नुपर्छ, त्यसले छोडेन भने हामी मिलाउने होइन, हाम्रा छोरा नाति अझ तगडा भएर निक्लिन्छन् अनि बङ्गारा फुस्काइदिन्छन्। त्यसको त्यो धेरै ठुलो छैन। इन्डिया पनि न च्याउच्याउ गरे हुन्छ, सबैले घेरिसकेका छन्। बङ्गलादेश रिसा छ, पाकिस्तान रिसा छ, चाइना रिसा छ, तुर्की रिसा छ है, भुटान रिसा छ, नेपाल झन् आगो भएर आउने बित्तिकै सबले सहायता दिन्छन्।
भुटान रिसा छ।
त्यसो हुँदाखेरि भारतले चाहिँ यता चाहिँ हात नहाले हुन्छ, त्यो तुरुन्त फिर्ता गरे हुन्छ।
कसैले आँखा नलम्काउने हात नचम्काउने होइन, हात नलम्काउने आँखा नचम्काउने।
अब यो भारतले, अब यो भारत चाहिँ नि आफै सकिन खोजे मात्रै नेपाललाई बिगाड्यो भने, म उहीँको पत्रकारले भनेका छन्, नेपाल एउटा यस्तो देश हो जो हामीसँग मिलेर हामीलाई सहयोग गर्ने, त्यसको जग्गा लिइदिने हामीले तत् भनेका छन्। भनेपछि यो भारतलाई चाहिँ नजानेको होइन, त्यो थाहा छ, तर हाम्रै यी जाने ज्यानमाराहरू लाएर यो भारतको हो भन्न थाल्ने। सुजाताले भने जस्तो यो भारतको हो, भारतलाई दिनपर्छ, हामीले केही पनि गर्न सक्दैनौँ अरे। ए दिन सक्दैन, म मेरो छोरीको बिहा गर्न सक्दिनँ भने त्यसै लैजा भनेर दिने, अब मेरो छोराछोरी पाल्न सकेन भनेर कसले लाने हो लैजाऊ भन्ने, कस्तो सुजाता दिमाग हो। अनि लिजमा दिने भन्ने अरे, फेरि उसैको जग्गा उसैलाई लिजमा लिन्छ
अनि चाहिँ नि अब यो राहुल आयोग भन्नेले चाहिँ घर यहाँ त 2000 घर भत्काउँदैछ अरे त काठमाडौँमा त, के हो?
होइन। राहुल आयोग निकालेर यी बालेन शाहले चाहिँ गरिदियो भने त अति राम्रो नि, भविष्यको लागि है, मेरो लागि भन्दा तपाईँको लागि भन्दा केही छैन।
हो र?
हामी व्यक्तिगतको लागि हामीलाई यति दिन्छन् कि भन्ने आशा उषा केही पनि भएन। तर कुरा के हो भने हनुमानजी की जय, तर कुरा के हो भन्दाखेरि
हर्क साम्पाङ जस्तै छेउछेउमा आउँदैछ त।
आयो आयो बिचरा सुनेर गयो, अब कुरा लगाउने होला नि गएर अर्कोसँग मनलाई। अब रायल आयोग निकालेपछि त यी सब जान्छन् कटघरामा।
होइन, ठुला ठुला मन्त्री छन् रे, के मिनेन्द्र रिजाल के के का घर सबै जाने भन्ने कुरो आएछ त नि।
अब यी सबका जान्छन्, जनता खुसी हुन्छन्। हेर बालनजी, तपाईँले एक रुपियाँको कतैको केही नखाएको मान्छे खुस हुनुहोस्, हामी खुस भए तपाईँ खुस।
होइन, तपाईँको पनि बा घर परेको छ कि त्यत्र चाहिँ दरबार जस्ता
होइन, मेरो परेछ भने म पनि अब नफाल्ने पहिलोचोटि भन्नु ल, फालेछ भने यत्रै स्थिति मेरो पर्दै पर्दैन एउटा है, त्यसै ढुक्क छु।
हो र? एक भूतलाई पर्दैन।
अगर त्यहाँ फालेछन् बालनको चाहिँ नि केही फौज आएर फालेछ भने नफाला भन्ने हो, अब फालेछन् भने कोही बात छैन, बालनले फाल्यो भनेर खुसी हुने,
हो र? डोजर हान्यो भने खुसी तपाईँको चाहिँ।
खुसी अर्काको त्यो सार्वजनिक त ल्याउँछ नि त उसले। नेपाली भोलि छाउरा छाउरी बस्छन्, हाम्रा पुर्खौँ बस्छन् क्या, त्यो दिमाग लगाएको छ उसले। यो अहिलेको चाहिँ नि होइन उनको कुरा।
होइन, तपाईँले पनि मिच्याएर छ, तपाईँ पनि ठोके हुन्छ, घर हाने हुन्छ,
ए मजाले मजाले मैले मिचेको रचु भने म त्यसै नि ढुक्क छु, मिचेको कहीँ पनि छैन।
हाँसी हाँसी।
अब त्यो नमिचे जग्गालाई क्यार्न हान्छ उसले र हान्दै हान्दैन।
यी मिचेकाको राति निदाउँदैन, रातभरि औडा भएर घरि पानी खाने आउने, घरि पानी खाने, यो हालतमा तिनीहरू बिग्रिन्छन्।
उहाँ खोलै निल्याएर टुकुचा खोला हेर्नुहोस् त, अघि समाचारले भन्दै थियो माफियाहरूले।
ए हो होइन, यो पहिला मेरो हुँदा त यिनलाई बहुत अत्यायो नि, अहिले डाडुपना तपाईँको हातमा छ बालेनजी, पहिला त थिएन। बिचरा भन्न पर्थ्यो, तपाईँको सहयोग त म पहिल्यैदेखि लगाएको हो, तर अहिले तपाईँ चाहिँ नि सर्वे सर्व तपाईँ भएपछि यिनलाई त कहाँ छोड्नु भयो त नि। पहिला नम्बर राजा ल्याऊ, दोस्रो नम्बर त्यो प्रचण्डलाई कोच, अनि तिमी आरामसित गर्न काम गर्न पाउँछौ, नत्र काम गर्न नदिने यिनी हुन् के। यो हर्क साम्पाङको कुरा छोडेर त्यस्ताले केही पनि गर्दैन। यहाँ छ आन्दोलन गर्छु भन्छ, त्यो आन्दोलन गर्ने हामीलाई खबर पाउनुपर्छ, हामी पनि आन्दोलनमा जान्छौँ, तर बालेनको विरोधमा होइन, यी डाँकाहरूको विरोधमा। तेरीमा डाँका साला अझ लुट्छु भन्छस्, पछिल्तिरबाट हान्न त हामीले पनि सकिन्छ नि त, कसो त्यो हो नि त्यो कुरा।
होइन, 6 महिनामा सरकार ढाल्ने भने त के बस्नेत काजीले कि पाजीले त्यहाँ?
यसलाई के कसले ढाल्ने यसलाई? अब के म कराउँछु, म प्रधानमन्त्री हुन्छु भनेर कसैले बनाइदिन्छ? अब म ढाल्छु भनेर कसैले पत्याउँछ? त्यस्तो हो क्या। अब जनताले बनाएको छ, 5 वर्ष त तिमी निधार बसे नि हुन्छ, तिमी केही काम नगर्ने प्रधानमन्त्री हौ, तर तिमीले काम गर्छौ, नगर भने नि गर्छौ। मलाई विश्वास छ, दुनियाँलाई विश्वास छ। अहिले तपाईँको चाहिँ नि कहीँ गाली आएछ भने विरोधीको मात्रै आएछ, अरू केही आएको छैन। बालेनको विषयमा सब विशेषज्ञले पनि भनेका छन् कि भाइ बालेन जस्तो मान्छे पाइयो यार, बालेन सही मान्छे निक्लेछ, त्यो केटो भए पनि यस्तो दिमागदार होला, यसलाई बचाएर राख्नुपर्छ भन्ने चाहिँ विश्लेषण पनि गरेका छन्।
बाताको भूत लाताले मान्दैन भन्छन्, ठोक्छन् बालेनले। अब
अब मिलाएर ठोक्छ उसले,
के भन्छ त हिन्दीमा भन्छ नि त्यो एउटा
होइन लात के भूत बात से नै मान्थे भनेको थियो क्या। अब बात गरेर नमानेपछि लात त हिर्काउनु पऱ्यो, तिनलाई ल्याएर भित्र कोच्नु पऱ्यो। अब यी फेउ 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 गर्नेवाला जो छन् नि, खाएका छन् नि, फेउराहरू जो खाछन्, जग्गा लुटेका छन्, जनताका चाहिने सम्पत्ति हेर्नुहोस् त, त्यो ब्याङ्क लुटेको, त्यसलाई त फतरा फतरा भएछ त्यहाँ, त्यो हार्ट एट्याक भएर मर्न बेर छैन बाबुराम र प्रचण्ड क्या, ब्याङ्क लुटेको, अनि जनताका घर घरका भैँसी खाइदिएको, राँगा खाइदिएको, अनि कुखुरादेखि केही छोडेन त्यसले।
फेउराहरू।
अब के गर्नुहुन्छ, बन्दुक लिएर आएछ, हतियारको सामना भूत भाग्थे भन्छ हिन्दीमा। अब हतियार उसैसित छ, अनि त्यहाँबाट त को होस् भन्दा त म त माओवादी हो भनेर हात जोड्न पर्ने, पेट खाइरहेछ, जलिरहेछ, त्यो हतियार मलाई दिए त्यसैलाई सुइकाइदिन्थेँ। यस्तो भएर बाँच्न बनायो नि। त्यो इन्डियाले पालेको रहेछ बिचरा, पालो सब के गर्ने हो, हाम्रो मित्र राष्ट्र हो, भयङ्कर मित्र रहेछ। उसले हतियार सतियार दिएर पठाएर छ त आफै भन्दैछ, मैले भनेको होइन, त्यो टिभीमा हेरे हुन्छ। अब यो नेपाल सक्नलाई यो प्रचण्ड बाबुराम आएका यिनले गर्नु गरे, देश 50 वर्ष पछि धकेलिदिए, पुल भत्काइदिए, अनि पानी खाने धारा काटिदिए, के रह्यो यिनले गरेको? यिनलाई अब फुलपाती लिएर चढाउने, यिनलाई त ठोक्न पर्छ। यो प्रचण्डलाई जहाँ भेट्टा भाइ हो ठोक, म त त्यो भन्छु। म चाहिँ मलाई कारवाही गरे म उत्तर दिन्छु नि त।
तपाईँलाई फेरि कारवाही गर्लान्।
मसँग अब यथै छन् उत्तर के, तैँले फलाना छोराछोरी मारेको हो कि होइन भनेर म दिन्छु नि त। अनि फलाना जग्गा लुटेको हो कि होइन, फलाना राँगा खाइदिएको हो कि होइन, तँ उत्तर दिनुपर्छ नि त।
तपाईँको चाहिँ के के खायो खास साह्रै रिसाउनुहुन्छ प्रचण्ड र उसो र?
होइन, मलाई खाना चाहिँ पाएन। के चाहिँ गर्यो भने म घर बस्न नहुने बनाइदियो। कसरी भने अब मसित हतियार छैन, हेर्नुहोस्, मलाई 3 फेरि लिन आयो माओवादी, कि हतियार सिकाइदिए भनेर के, मलाई माओवादीलाई सिकाइदिए अनि पैसा दिन्छु भन्यो। अब म नेपाली मार्नलाई त म त्यहाँ जान्न। अनि त्यहाँबाट ल हजुर ल हुन्छ हुन्छ भन्ने नजाने, अनि लुक्न पर्ने, मलाई लुक्न पर्ने यार, म इन्डियन आर्मीको मान्छे लुकाउनु हुन्छ? यहाँ पुरो भाग्दाखेरि यहाँ पुरो जलेको थियो मेरो साइलेन्सर पाइपले, त्यो मोटरसाइकल लड्यो, त्यो खाल्टा परेँ, अनि त्यहाँबाट त्यो अक्करा परेँ के अरे, हेर्नुहोस् न मोटरसाइकल निकाल्न सक्छु न खुट्टो निकाल्न सक्छु, त्यस्ता परेँ।
ए
अनि त्यहाँबाट बल्ल बल्ल पुरा जसले यत्रो भयो थियो, मलाई डाक्टरले दबाई गरेर सन्चो भएँ। भनेपछि मलाई त त्यो कुरा गरेर साध्यै छैन, जस्तो ओम्नी एमसेल भने जस्तो क्या, जति 100वटा गन्ध अझ धेरै निक्लिन्छन् नि, हो त्यस्तरी लखेटेको मलाई। लखनऊ गएँ 2-4 दिन, नेपालगञ्ज लुक्न गएँ। अब के गर्नुहुन्छ भनेको का, अब अहिले यिनी लुक्नुपर्छ। अब भगवानको लीला एकदम तथास्तु छ, भगवान्ले यिनलाई अब लुक्न पर्ने भाग्न पर्ने बनाइदिइसके। सच्चाइ कहिल्यै पनि हट्दैन क्या। गलत चाहिँ हामीले गरेका थिएनौँ, आज बोल्न पाएछौँ हेर्नु, त्यसैलाई थर्काउन पाएछौँ। किनभने हामीले गलत गरे भए त डराउनु पर्थ्यो नि हामी, त्यो गलत यिनले गरेका थिए। त्यसो हुँदाखेरि यिनी अब अहिले लो मलाई यति शब्द त्यहाँ काना पुग्ने बित्तिकै छाउरा लगाउँथ्यो, मान्छे लगाउँथ्यो नि, त्यसको हिम्मतै छैन। म त्यसको उत्तर दिन्छु, जस्तो भन्यो त्यस्तो दिन्छु। भनेपछि हामीसँग नि छन् मान्छे, नभएर त्यतिकै बोलेको छैन म। अब यो बालेनलाई चाहिँ चुइँ चुइँ गर्न पाइँदैन, परौला फेरि खाल्टा, म त त्यो भन्न चाहन्छु। बालेन एउटा, सुजन गुरुङ दुई, परराष्ट्र मन्त्री अहिले भुलेछु, शिशिर खनाल, यी चाहिँ रचन मान्छे।
शिशिर खनाल,
ए त्यो के हो भन्छ नि, यो त्यो फुल जो कमलको फुल नि एकदम दलदलमा चाहिँ नि फुल्या हुन्छ क्या, त्यहाँ जो पाए त्यही गयो भने त्यो उही पुरिन्छ। त्यो फुलेको हो अहिले, यिनलाई थाहा भइसक्यो, यी झोलेहरूलाई पनि थाहा भयो। एमाले काङ्ग्रेसका ती यिनका सौरा लागि त राम्रा छन् फेरि पछिल्ला, किनभने यी नेता मात्रै खराब हुन्। एमाले काङ्ग्रेसका कोही त काङ्ग्रेसका त बहुत राम्रा मान्छे छन् हेर्नुहोस्, नेतै पनि के अरे त्यो ऊ के भण्डारी भन्छन् एउटा, चन्द्र भण्डारी, सुनिल शर्मा, यिनीहरू यी काङ्ग्रेसका जस्तै नै क्या।
चन्द्र भण्डारी।
तिनीहरूले चाहिँ कमसेकम राम्रा कुरा गर्छन्, देशको लागि कुरा गर्छन् भने यस्ता यस्ता कोही कोही छन् काङ्ग्रेसमा हेर्नुहोस्। अब एमालेमा नि भीम रावल जस्ता अलिअलि छन्, प्रचण्डमा छैनन्, प्रचण्डमा एउटै पनि छैन।
अनि नेपाली जनतालाई के भन्नुहुन्छ? तपाईँलाई त विदेशबाट युकेतिरबाट हेर्दो रहेछन् मजाले, अब देश बन्छ कि बन्दैन भनेका छन्, बालेनले देश बनाउने हो कि नबनाउने हो भनेका छन्, उनीहरू दोधारमा छन्। तपाईँ बा भएको हिसाबले के भन्नुहुन्छ उहाँहरूलाई? ल
होइन, अब हेर्नुहोस्, सामनेवाला देख्न पर्यो, हामी धेरै पछि हेर्न सक्दैनौँ, हामीसित त्यति विज्ञान पनि छैन। तर कुरा के हो भन्दा अहिले हेर्दाखेरि बालेन जतिको मान्छे सायद कमै पाइएला, अब विदेशमा नि छैन, त्यही कता कति हो सी जिनपिङ भने जस्ता, नत्र त मोदी पनि फेल खाइसक्यो। त्यो 15 वर्ष गरोस् कि 20 वर्ष गरोस्, मोदीको बहुत विरोध छ, अब नराम्रै पक्षमा धेरै आइसकेको छ।
भनेपछि बालेन जस्तो अब जन्मिँदैन यो देशमा।
अब जन्मिन्छ बालेन जस्तो पछि जन्मेला न, हामीले हारेस खाएको थियौँ त आयो त बालेन, फेरि निक्लिन्छ। अब बालेन चाहिँ अब भर्खरको केटा हो,
के बाघ हो कि सिंह हो बालेन?
यो बाघ मात्रै नभनौँ, यसलाई सिँगैमा ल्याएर टकार दिए हुन्छ, यो बोल्दै बोल्दैन, गुहामै गएर म गाडिदिएपछि के लाउँछ, चौटै निकालिदिन्छ। यो बालेन चाहिँ नि मैले धेरै प्रशंसा गरेँ क्या। ल अब मलाई चाहिँ राजा ल्याइदेऊ, यति चाहिँ कुरा गरिदिएँ। मेरो चाहिँ नि अन्तिम कुरा पनि यस्तै यस्तै हो, तिमी चाहिँ बालेन शाह राजालाई ल्याएर यहाँ राख, हामी त राजालाई ल्याएनौ भने नि तिम्रो चाहिँ खैला वेला गर्न हामी तयार हुन्छौँ। उसैले बनाएको देश हो यो, तिमी बालेन बनाउने पनि उसैले हो, हामीलाई चाहिँ बनाउने पनि उसैले हो। भनेपछि उसलाई ल्याएर राख, देश तिमीले चला, उसले छोडिदिन्छ, राजाले छोडिदिन्छन्, अनि बालेन र राजा भएपछि हामी ढुक्क निदाउन पाउँछौँ। त्यस कारणले बालेनजी दण्डवत धेरै धेरै नमस्कार। यो राजा ल्याऊ, एक राजा ल्याऊ, दुई राजा ल्याऊ, तीन राजा ल्याऊ, कुरो त्यति हो।
कुरो त्यति हो। ल धन्यवाद तपाईँलाई।
ल तपाईँलाई पनि पत्रकार मित्र भाइहरूलाई धेरै धेरै धन्यवाद।
जय राष्ट्रवाद।
मैले जय राष्ट्रवाद। म चाहिँ खास गरेर बालेनवाद, राष्ट्रवाद, राजावाद हो।
हर्कवाद।
हर्कवाद त छोडिदिनु, त्यसको झाडु मारिदिनु। यो तिनवटा वाद हो। जय नेपाल।